दर्शकवृन्द, हामी विशेष गरी समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्छौँ र हामीसँग संवादको निम्ति राजनीतिक विश्लेषक तथा परराष्ट्र विज्ञ गोपाल प्रसाई हुनुहुन्छ। गोपाल सर, स्वागत छ यहाँलाई।
ल नमस्ते।
अब तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई हेरिराखेको, केलाइराखेको, विश्लेषण गरिराखेको मान्छे, अहिले जसरी नेपालको राजनीति अगाडि बढिराखेको छ कसरी हेरिराख्नु भएको छ? यति बेला त नेपालमा प्रतिशोधको राजनीतिको स्थापना भयो भन्ने व्याख्या विश्लेषण भइराखेको छ। केपी शर्मा ओलीले रमेश लेखकलाई पक्राउ गर्दै गर्दा अब शेरबहादुर देउवालाई पक्रिने तयारीमा सरकार छ भन्ने छ। के छ अब प्रतिशोधको राजनीतिको स्थापना भएको हो नेपाल?
हेर्नुहोस्, अब नेपालको राजनीति एकदम विषम परिस्थितिमा छ र यो विषम परिस्थितिबाट चाहिँ एकदम सुझबुझपूर्ण तरिकाले कसरी ट्याकल गर्छन् त्यो महत्त्वपूर्ण कुरा हो। अब नयाँ सरकार आएको छ, प्रचण्ड बहुमत छ, एकदम नयाँ युवा हुनुहुन्छ प्रधानमन्त्री, मन्त्रीहरू पनि सबै युवा छन्, सांसदहरू सबै युवा छन्। त्यसले गर्दाखेरि अब प्रधानमन्त्रीको मेन अब यो क्याबिनेट पार्लियामेन्ट्री सिस्टम भनेको क्याबिनेटको क्याप्टेन चाहिँ प्रधानमन्त्री भएकाले प्रधानमन्त्रीलाई नै चर्वै चर्वा त्यसको जज अब्ज सबै जान्छ। अब प्रधानमन्त्रीजीले अहिले एक्सन गर्न खोज्दै हुनुहुन्छ, केही सकारात्मक कुरा नै हुन् गर्न खोज्नु। अब कति हुन सक्छ सक्दैन त्यो पछिको कुरा हो। तर एउटा कुरा के भने दक्षिण एसियाको राजनीतिमा म यसो हेर्दाखेरि के अरे बङ्गलादेश पाकिस्तानमा पूर्वाग्रहको राजनीति छ, एउटा सत्तामा हुने अनि त्यो सत्ताबाट चाहिँ सत्ताच्युत हटेपछि चाहिँ अर्को पार्टीले त्यसका नेतालाई चाहिँ विभिन्न आरोप लाएर चाहिँ थुन्ने घटनाक्रम त्यहाँ धेरै हुन्छ। अझ मलाई भन्नुहुन्छ भने यो दक्षिण एसिया मात्रै नभन्नु, विश्वका अल्पविकसित विकासोन्मुख मुलुकहरूमा को सरकार भनेको चलाउने भनेको चाहिँ गाजलको चाहिँ भण्डारमा गएर चाहिँ बसे जस्तो, गाजलको भण्डारमा गएपछि बसेपछि म कुनै चाहिँ दाग नलागी त्यहाँबाट निक्लिन्छु भन्न सकिँदैन, खोज्यो भने केही न केही दाग लागि नै हाल्छ। त्यसले गर्दाखेरि अब राष्ट्रलाई ठुलो चाहिँ क्षति पुर्याउने काम गरेको छ भने त त्यसलाई दण्डको भागी हुनैपर्छ।
भनेपछि नेपालको राजनीति गाजलको भण्डारमा बसेर गरेको राजनीति जस्तो होइन त?
हो होइन, नेपालको दक्षिण एसियाको मात्रै नभनौँ, अल्पविकसित विकासोन्मुख मुलुकहरूको राजनीति भनेको सरकार भनेको चाहिँ त्यो जहिले पनि गाजलको भण्डारमा हुन्छ। त्यहाँ कुनै बेला कसैलाई पनि अभियोग लाग्न सक्छ, काम गर्नैपर्छ। काम गर्दाखेरि कामै नगरी बस्दा त अर्को फेलियर हुन्छ, काम गर्न सकेन भने। काम गरेपछि त्यहाँ कुनै न कुनै अभियोग खोज्न थाल्यो भने लागिहाल्छ। त्यो गाजलको भण्डारै हो सरकारमा बस्ने भनेको, त्यहाँ बदनामी भइ नै हाल्छ।
नेताहरूलाई।
किनभने मान्छेको जनताको जहिले पनि अपेक्षा त बढी हुन्छ होइन, अनि साधन स्रोत कम हुन्छ, तिमी त्यही मेन पावर त्यही हो, कर्मचारी तन्त्र त्यही हो, समाज त्यही हो। त्यसको बावजुद पनि मान्छेले प्रतिफल खोज्छ। त्यसले गर्दाखेरि त्यो गाजलको भण्डारै हो तेस्रो विश्वका।
भनेपछि अहिले हजुरले भन्न खोज्नु भएको जसरी केपी शर्मा ओली, रमेश लेखक, यो खापुङजी जो हुनुहुन्छ उहाँहरूलाई अहिले जेनजी आन्दोलनभन्दा पश्चातको परिस्थितिमा कारवाहीको सिफारिस जुन भएको छ, यो चाहिँ तपाईँले भन्नुभएको चाहिँ गाजलको भण्डारमा बसेर गरेको राजनीति भएको कारण यो दाग लागेको मात्रै हो, त्यो स्वभावैले उसको छालै कालो अथवा उनीहरू नै खराब भन्ने चाहिँ होइन भन्ने हो।
होइन। त्यो हेर्नु, भदौ 23 को घटनाको सम्बन्धीमा चाहिँ अब सिंहदरबार जलाउन गएपछि, संसद भवन जलाउन गएपछि ल एन्ड अर्डर मेन्टेन गर्नै पर्थ्यो। पुलिसले त्यहाँ कारवाही गर्न खोज्दा केही दुःखद घटना घटे, त्यो अर्कै पाटो हो। यसको मतलब यो होइन कि उहाँहरूले अहिलेसम्म सत्तामा हुँदा चाहिँ दुधले धोएको छ, कुनै करप्सन भएको छैन, निर्दोष हुनुहुन्छ भन्ने कुरा होइन। आर्थिक अपराध त भएको छ, आर्थिक चलखेलमा त ठुलो भएको छ। तपाईँले चाहिँ बाइट बढीदेखि लिएर अर्को के अरे धेरै काण्डहरू भएका छन् होइन, यति ओम्नी धेरै भएका छन्। त्यसको त एकदम सूक्ष्म तरिकाले छानबिन हुनुपर्छ। तर छानबिनको प्रक्रिया चाहिँ अलिकति न्यायिक प्रक्रिया, अलिकति प्रजातान्त्रिक ढङ्गले, अलिकति कानुनसम्म ढङ्गले गर्नुपर्छ। कसैलाई चाहिँ एउटा चाहिँ एक्सन ओरिएन्टेड देखाइहालौँ, एक्सनमा गइहालौँ, स्टन्टबाजी गरिहालौँ भनेर चाहिँ जसलाई मन पर्यो चनाको भरमा पक्रेर चाहिँ ल्याउनु हुँदैन। अब जस्तो ओलीलाई र रमेश लेखकलाई पक्रियो, अदालतले चाहिँ 12-13 दिनमा छोडिदियो। त्यसले गर्दाखेरि अलिकति होमवर्क पुगेको थिएन कि, त्यसमा चाहिँ कानुनी प्रमाणहरू चाहिँ सरकारले जुटाउन सकेको थिएन कि भन्ने कुरा कमजोरी देखियो नि। जस्तो यो जो मेट्रिकको जाँच दिएपछि बिचमा चाहिँ शिक्षा मन्त्रालयले गर्यो नि एउटा के के ब्रिजको गर्न नपाउने, त्यसको 24 घन्टा नपुग्दै उनीहरू ब्याक भए। त्यो सरकार कुनै निर्णय गरेर निर्णयबाट ब्याक हुनु भनेको सरकारको चाहिँ कमजोरी देखिन्छ। ऊ नीतिगत रूपमा चाहिँ दृढ सङ्कल्पित छैन यो काम गर्ने भनेर एउटा चाहिँ कसको बकाउमा आएर चाहिँ गरे, भोलिपल्ट चाहिँ त्यसलाई फेरि 22 घन्टैमै उनीहरू चाहिँ ब्याक भए। यसले गर्दा सरकारको विश्वास त्यहाँ गुम्छ, विश्वसनीयता गुम्यो भने त त्यो सरकारले कसरी काम गर्न सक्छ र?
भनेपछि जस्तो कि तपाईँले भन्न खोज्नु भएको केपी ओलीलाई पक्राउ गरे, रमेश लेखकलाई पक्राउ भयो गरियो, तर उनीहरूले 12 दिन पनि थुनेनन्, 12 दिनको दिन उनीहरू बाहिरिए।
छुटे हो।
तपाईँले भन्नुभयो शिक्षा मन्त्रालयको उदाहरण दिनुभयो, यो हुँदै गर्दा सरकार त सफलताको होइन असफलताको बाटोमा जान थाल्यो भन्ने पनि हो के हो?
होइन, अहिले नै छैन, कमसेकम हुन त 100 दिन भन्छ उनीहरूको चाहिँ मधुमास, तर म त 100 दिन होइन, गभर्मेन्टको मूल्याङ्कन गर्न कमसेकम 6 महिना 9 महिना अझ 1 वर्ष पर्खिनुपर्छ, त्यसपछि मात्रै सरकारले के गर्छ भन्ने कुरा देखिन्छ।
हजुर।
तर जुन प्रकारले चाहिँ अलिकति हचुवाको भरमा गरेको हो कि जस्तो कता कता अनुभूति चाहिँ भयो नि त। अब अहिले हेर्नुहोस् ती अब बजेट आएपछि बजेटमा कस्तो आउँछ त्यसबाट पनि धेरै कुरा थाहा हुन्छ। अब त धेरै बाँकी छैन, 1.5 महिना 45 दिनमा त बजेट ल्याउनै पर्छ जेठ 15 भित्रमा त। अब अहिले पेट्रोलको भाउमा सरकारले कर घटाउने भनौँ, पेट्रोल त दक्षिण एसियामा सबभन्दा महँगो चाहिँ नेपालमा छ होइन, यहीँ भारतमा भन्दा नि हाम्रोमा धेरै महँगो भयो।
महँगो भयो। हो।
जब किन महँगो भयो, सरकारले यस्तो चाहिँ ट्याक्स फ्री गर्दा गर्दै पनि अब आयल निगम महिनाको यति अरब घाटा छ भनिन्छ। यी अब एउटा अन्तर्राष्ट्रिय कारण त हुँदै हो पेट्रोलको बढ्नमा, त्यसमा कुनै दुई मत छैन।
हजुर।
तर त्यसको साथसाथै अलिकति जनतालाई करमाथि विशेष छुट दिएर हुन्छ कि के गरेर हुन्छ, अलिकति राहत दिएको भए अहिले चाहिँ यत्रो अहिले त विषम परिस्थिति छ, अन्तर्राष्ट्रिय नै विश्वमा नि मन्दी छाएको छ, अलिकति चाहिँ अलिकति अपरिचितले हतारिएर चाहिँ एक्सनमा गरेको हो कि जस्तो लाग्छ।
हजुर।
तर परिपक्व चुस्तपूर्ण ढङ्गले अब त्यही पोखराकै फेवातालको पनि अलिकति अदालती प्रक्रिया के छ त्यसको चाहिँ मालपोतबाट सबै कुरा चाहिँ उ गरेर गरेको भए अलिक बढी प्रभावकारी हुन्थ्यो होला।
जस्तो कि अहिले सरकारले बालेन्द्र शाहको सरकार आइसकेपछि काममा अलि चुस्त दुरुस्तता देखिएको छ। अब कति ठाउँमा बिचौलियाहरू नलागिकन काम नहुने ठाउँ जस्तो कि अड्डा अदालतमा, अब मालपोतमा, यस्ता क्षेत्रहरूबाट यातायात कार्यालयहरूमा अब 5 मिनट 10 मिनटमा काम सकिने व्यवस्था सरकारले गर्यो, यो देखिएको छ।
हो
यो हुँदै गर्दा अब यस्ता हाई प्रोफाइल व्यक्तिहरू जसलाई कानुनले छुन सक्दैन भन्ने भाष्य जनतामा थियो, जनताले चाहिँ अब जस्तो कि केपी ओली जस्ता व्यक्तिहरूलाई समात्न सक्छ भन्ने कल्पना पनि गर्दैन सक्दैन थिए। अहिलेको सरकार बनेपछि हाई प्रोफाइललाई पनि कानुन चाहिँ उही लाग्छ है, समात्न सक्छ है भन्ने एउटा मानक स्थापना भयो नि, यो सकारात्मक पक्ष होइन र अहिलेको अवस्थामा?
होइन, कानुनको त्यो होइन, त्यो त एउटा सकारात्मक कुरा हो, कानुनभन्दा माथि कोही छैन। के अरे कसैले चाहिँ अपराध गर्छ भने त्यो दण्डको भागी हुनैपर्छ। अपराध अनुसारको सजाय भन्ने त हाम्रो कानुनी राज्यको अवधारणा हो, जस्तो अपराध गर्छ त्यही अनुसारको उसले सजायको भागी हुनैपर्छ। त्यति भन्दा भन्दै पनि विधि र प्रक्रिया सबै पुरा गरेर कानुनसम्म ढङ्गले पक्राउ गर्नु चाहिँ कानुनी राज्यको चाहिँ सम्मान हो नि त।
अहिलेको सरकारले त्यो सकेन, जानेन, के हो त्यो चाहिँ?
अलिकति सरकारले अलिक हतार गरेको, अलिकति हतार गरेर किनभने एक त हेर्नुहोस् भदौ 23 कुरा गर्दाखेरि कार्की आयोग भनौँ, कार्की आयोगले रिपोर्ट सार्वजनिक गरौँ, मिडियाबाट थाहा पाइयो। तब यदि प्रधानमन्त्रीले पहिला त्यो आयोगको रिपोर्ट विधिवत रूपमा बुझेर त्यसलाई चाहिँ सरकारले अध्ययन गरेर त्यो अध्ययनअनुसार अदालतमा लगेर चाहिँ कारवाही गरेको भए बढी प्रभावकारी हुन्थ्यो नि त, कानुनको सम्मान पनि हुन्थ्यो भन्न खोजेको मात्रै हो। अलिकति हतार गरेको हो कि त्यसमा 5 दिन 7 दिन लाग्थ्यो होला होइन। कसैलाई यो नियमनको सुधार गर्न, के अरे कानुनी प्रक्रियामा ल्याउन, एउटा विधिको शासन बढाउन भनेको यो यत्रो वर्षदेखि लथालिङ्ग भएको कुरा एक दिन दुई दिनमा हुँदैन, टाइम त लाग्छ हेर्नुहोस्।
हजुर।
तर टाइम लाग्छ, के अरे एकदम हतार भयो उ गरौँ भनेर चाहिँ सडकको भरमा त गर्नु भएन नि, अलिकति टाइम लाग्थ्यो होला तर पर्फेक्ट हुन्थ्यो, राम्रो हुन्थ्यो, अर्को पछि पनि नजिर पनि बस्थ्यो नि होइन।
हजुर।
कानुनी राज्य त सबैलाई अवलम्बन गर्नुपर्छ है भन्ने एउटा नजिर, न त पाकिस्तानको जस्तो हुन्छ, बङ्गलादेशको जस्तो हुन्छ। बङ्गलादेशमा एउटा सरकार हुन्छ, त्यो सरकार जाने बित्तिकै त्यसका मन्त्रीहरूलाई अरू अर्को सरकारले ल्याएर थुन्ने धरपकड गर्ने गर्छ। पाकिस्तानमा पनि त्यही गरिन्छ। अहिले इमरान खान कहाँ छन् त? अनि हिजो नवाब शरीफको परिवार कहाँ थियो त होइन? अब नवाब शरीफको परिवारलाई उनले थुने, उनले भुट्टोको परिवारलाई थुनिन्, अहिले उनी जेलमा छन्। त्यसले गर्दाखेरि यो प्रतिशोधको राजनीति गर्नु हुँदैन, प्रतिशोधले कसैलाई पनि हित गर्दैन
भनेपछि प्रतिशोधको राजनीति सुरुवात नेपालमा भयो भन्ने चाहिँ यहाँलाई लाग्यो।
होइन। प्रतिशोधको राजनीति त पहिलेदेखि भएकै हेर्नुहोस्। जस्तो तपाईँलाई रवि लामिछानेलाई सहकारी केसमा थुनियो होइन, होइन म प्रतिशोध भन्दिनँ, तर यहाँ विभेद के हो भने त्यस्तै प्रकारको केस त धनराज गुरुङको पनि थियो नि त, उनले त कस्टडीमा बस्नु परेन।
त्यो पनि प्रतिशोधै थियो होइन? थियो।
त्यस्तै प्रकृतिको केस त मोरङको एकजना सांसद हुनुहुन्थ्यो ऋषि पोखरेल, उहाँको श्रीमती पनि त हुनुहुन्थ्यो नि त, उहाँलाई त एकै दिनमा छोडियो भने उनलाई पनि पक्राउनु पर्थ्यो, रविलाई चाहिँ बाहिर राख्नु पर्थ्यो, छोड्नु पर्थ्यो भन्ने होइन।
ऋषिकेशमा
तर रविको साथसाथै धनराज गुरुङ र त्यो सानो सांसदको श्रीमतीलाई पनि, अर्धाङ्गिनीलाई पनि सँगै चाहिँ कारवाही गर्नु पर्थ्यो, समान प्रकृतिको कारवाही हुनुपर्थ्यो भन्ने कुरा मात्रै मेरो हो।
हजुर।
हेर्नुहोस्, जस्तो ह्युमन ट्राफिकिङको कुरा आएर चाहिँ एकजना एमालेको प्रदेशको सांसदलाई जापानबाट डिपोर्ट गरियो, उनलाई चाहिँ कारवाही भएन।
रिपोर्ट गरियो।
त्यो ठाउँमा तपाईँ म अथवा कुनै एउटा मान्छे त्यसरी जापानबाट डिपोर्ट भएका त अहिले जेलमा हुन्थ्यो नि त।
हो।
भनेदेखि आम मान्छेलाई चाहिँ कारवाही हुने, उसलाई कारवाही किन नहुने होइन? त्यसले गर्दाखेरि अलिकति विभेद भयो, त्यहाँ पक्षपात गरियो, पक्षपात गरेको कारणले जनताले दण्ड पनि दिए होइन। त्यसले गर्दा उनीहरूले हिजो एमाले काङ्ग्रेसले जे गल्ती गरे त्यही गल्ती अब रासोपाले नदोहोऱ्याओस् भन्ने मेरो निवेदन हो।
भनेपछि रासोपा पनि हिजो काङ्ग्रेस एमाले जस्तै आफ्ना आफ्ना विरोधीहरूको मुख चुप गराउने बाटोमा जान लाग्यो।
त्यो बाटोमा नहिँड्नुहोस्, सम्भावना त्यही देखियो। तर त्यो नहोस्, पार्टी यो चाहिँ अब नयाँ एउटा उदयमान एउटा चाहिँ स्थापित शक्ति हो होइन। त्यो यो रासोपाले केही गर्न सकेन, रासोपा फेलियर भयो भने नयाँ जो अरू वैकल्पिक पार्टीहरू बन्छन्, वैकल्पिक राजनीतिक शक्ति बन्छन्, त्यसपछि जनतामा एउटा निराशा हुन्छ र राजनीतिमा सधैँभरि वैकल्पिक नयाँ पुस्ता नयाँ जेनेरेसन आउनुपर्छ हेर्नुहोस्। अनि युवाप्रतिको विश्वास टुट्छ, नयाँ पुस्ताको विश्वास टुट्छ, नयाँलाई यत्रो जिताएर पठाइयो केही गरेन, आखिरमा कसैले केही गर्न सक्ने रहेछ भन्ने एउटा भाष्य निर्माण हुन्छ। त्यसले गर्दा रासोपाले जनताको जुन भावना अनुसार स्पिड अनुसार काम गरोस्, उहाँलाई मेरो शुभकामना पनि छ।
हजुर।
कसैपछि चाहिँ के अरे पूर्वाग्रह आग्रह पूर्वाग्रह नराखी कानुनसम्म ढङ्गले काम गरोस् भन्ने कुरा मात्रै हो।
जस्तो कि अहिले सरकारमा रहेका बालेन शाहको क्याबिनेटमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण पनि सार्वजनिक भयो हिजो साँझ मात्रै। यसलाई कसरी हेर्नु भएको छ हजुरले अहिलेको अवस्थामा?
अब हेर्नु, सम्पत्ति सार्वजनिक भयो, सबै सम्पत्ति हेर्दाखेरि धेरैले जिब्रो टोके।
धेरैले त जिब्रो टोके।
अब कोही 27 28 29 वर्षका 30 वर्षका केटाहरूको त्यत्रो चाहिँ मन्त्रीहरूको सम्पत्ति कहाँबाट आयो? अब बाबुबाजेबाट आएको त पैतृक सम्पत्ति हो भने त्यो पनि खुलाउनु पर्ला होइन। अब आम्दानीको स्रोत के हो, त्यो चाहिँ त्यति सम्पत्ति हुँदा कमाइ कसरी भयो, त्यसको ट्याक्स तिरेको छ कि छैन, यी सबै कुराहरू त अब आउला नि त होइन। एउटा सानो साधारण ब्याङ्करको कि छोराको चाहिँ मन्त्री हुँदा 24 करोड 25 करोडको सम्पत्ति देखियो भने त्यो ब्याङ्करको चाहिँ कति तलब हुन्छ, उनले कति ट्याक्स बुझे, उनको चाहिँ के छ, वा उनको पैतृक सम्पत्ति थियो कि, यी सबै कुराहरू हुन्छ नि त।
भनेपछि अहिलेको सरकारमा रहेका क्याबिनेटका मन्त्रीहरूको पनि सम्पत्ति को स्रोत चाहिँ खोज्न पर्ने भयो होइन?
अनि त्यो त खोज्नै पर्ने भयो नि, त्यो सम्पत्तिको स्रोत के हो त? त्यसले गर्दा उनीहरूलाई पनि एउटा चाहिँ वैधानिकता आफ्नो प्रपर्टीको शुद्धिकरण हुन्छ, राम्रो हुन्छ। अनि जनतामा जो प्रश्न उठ्छ नि त्यसको पनि निराकरण हुन्छ। त्यो चाहिँ खोजेको राम्रो, उहाँहरूको पनि राम्रो, सबैको लागि राम्रो। भोलि अलि नयाँ आउने अरू पार्टी सरकार नेताहरूलाई पनि त्यसले एउटा सत्मार्गमा हिँड्ने प्रेरणा गर्छ नि।
जस्तो कि अहिलेको यो हेर्दै गर्दाखेरि बालेन्द्र शाहको पत्नीको करिब करिब 190 तोला सुन, अर्का सुदन गुरुङको करिब करिब 100 तोलाको आसपासमा सुन, अब रोपनी पनि 2-4 रोपनी होइन, सयौँ रोपनी जग्गाहरू, अझ सुदन गुरुङजीको त करिब करिब 300 रोपनीको आसपासमा जग्गा रहेछ। हेर्नुहोस् त यो के हो यस्तो, यो कति धनाढ्यहरू हुन् नेपालमा, के भन्छ दुबईका शेखहरूले नै राज्य सत्ता सञ्चालन गर्न थाल्यो कि भन्छन् क्या फेरि।
अब यसो सुनको कुरा गर्दाखेरि हेर्नुहोस् अहिले होइन भन्छन्, अहिले त हेर्नुहोस् अहिले सुनको भाउ यो 20-25 वर्षदेखि बढ्दै बढ्दै आएकाले सुन धेरै सम्पत्ति ठुलो लाग्यो। अब 58-60 सालसम्म सुन भनेको तोलाको 8,000 रुपियाँ थियो। 8,000 भनेको एक तोलामा 11 ग्राम कति पोइन्ट हुन्छ भने त्यतिखेर सुन पुराना परिवार अलिकति पुराना धनीमानीहरूका जसमा पनि 200-400 तोला सुन हुन्थ्यो।
हजुर।
25-50 तोला सुन त महिलाहरूले घर घाँटीमै हातमै लगाएका हुन्थे, नौगडी लगाएका हुन्थे, के के हुन्थ्यो। अलिकति मिडल क्लासको मान्छे होइन। अब अहिलेको मार्केट प्राइस हेर्दाखेरि जस्तो 150-200 तोला सुनको भाउ धेरै देखियो होइन। अब पुरानो जमानामा अहिले अब सुन भनेको त हेर्नुहोस् हजुरआमाको पालादेखि राखेको हुन्छ, हजुरआमाले किनेन, आमाले सासूले किनेन, त्यो बुहारीका आयो हजुरआमाले किनेन, छोरीलाई दिइन्, छोरीले नातिलाई दिए, त्यसरी जम्मा हुँदै हुँदै हाम्रो त राख्ने चलन छ नि त। सुन चाहिँ उही साह्रै अप्ठ्यारो पर्दा मात्रै नबेच्ने। अब यो दक्षिण फेरि दक्षिण एसियाको विशेष गरेर भारतीय उपमहाद्वीपको त सुनलाई चाहिँ हामी एउटा प्रतिष्ठासँग गहनाको चाहिँ साधनको रूपमा हेर्छौँ होइन। त्यसले गर्दाखेरि
भनेपछि यसमा त्यत्रो ठुलो प्रश्न उठाउनु पर्ने, आश्चर्य मान्न पर्ने कारण छैन।
छैन। सुन भनेको त हेर्नु अब त्यो 25-50 तोला सुन त पुरानो परिवारका घरमा जसका पनि छन् होइन। त्यो हामी साधारण खेती किसानी गर्नेका घरमा पनि 25-30 तोला 40 तोला सुन तराईमा हुन्थ्यो, हामीले देख्थ्यौँ केटाकेटीमा। त्यो कुनै मलाई त ठुलो त्यो काठमाडौँको हिसाबले जग्गाको हो भने ठुलो कुरा हो, सेयर मार्केटमा लगानी छ भने ठुलो कुरा हो होइन। उसका चाहिँ अब तपाईँलाई 10 तोला सुन चाहिँ देखिन्छ, के अरे 30 लाख 40 लाखको घडी छ भने त्यो चाहिँ वाच हुँदैन होइन। आखिरमा 10 तोला सुनको अहिले 30 लाख पऱ्यो भने पनि 30 लाखको मान्छेले घडी लाएर हिँडिरहेको हुन्छ, त्यो घडीको चाहिँ कसैले याद गर्दैन उसँग भएको, आखिरमा सम्पत्ति त उही हो नि त होइन। त्यसले गर्दाखेरि सुनै मात्रै ठुलो कुरा होइन। सुन कसरी आयो, अब पुरानो पैतृक धेरैले धेरै मान्छेको धेरै सुन छ भने बुझ्नु, त्यो पैतृक सम्पत्तिबाट आएको होइन। सुनलाई नमाच्ने भन्थ्यो नि गाउँघरमा, सुन त बढाउने हो माच्ने होइन भन्थ्यो गाउँघरतिर नि।
हजुर।
त्यसले गर्दाखेरि अब पहिला पहिला त धेरै अगाडिदेखि के भयो र 200-250 तोला सुन त मेरै घरमा पनि थियो,
ए 200-250 तोला हजुरकै घरमा थियो?
थियो नि, त्यो त हुन्थ्यो नि, के कुरा भयो र। यता बर्माबाट आएका, मणिपुरबाट आएका मान्छेले बर्माबाट सुन केजीको केजी ल्याउँथे। बर्माबाट आउँदाखेरि त तपाईँले त्यतिखेर धेरै टाइट गरेको हुनाले भाँडा बनायो, त्यहाँ खानासाना पकाउँदै अनि त्यहाँ चाहिँ ऊ ल्याएर पनि नेपालीले सुन ल्याएका थिए। त्यसले गर्दाखेरि सुन भनेको अहिले कि त्यो मार्केट प्राइसमा किन्नु पर्यो भने ठुलो कुरा हो, तर जो पैतृकबाट बाबु बाजे बराजेदेखि आएको छ नि त्यो जोड्ने हो भने धेरै कुरा होइन, ठुलो कुरा होइन।
भनेपछि अहिले बालेन्द्र हजुर।
जस्तो तपाईँ सिन्धुलीको मान्छे, तपाईँले देख्नु होला पुराना पुराना घरमा साधारणमा पनि 25, 50, 10-20 तोला सुन बुढाबुढीले लगाएको हुन्थ्यो, घरमा राखेको हुन्थ्यो, आवश्यकता पर्दाखेरि हुन्थ्यो। अब अहिले पो त्यो मार्केट प्राइस ह्वात्तै बढेको हुनाले त्यो ठुलो कुरा जस्तो लाग्यो, अहिले किनेर जोडेको हो भने चाहिँ ठुलो कुरा हो।
हजुर। जस्तो कि तपाईँले भन्न खोज्नुभएको अहिले बालेन्द्र शाहको घरमा उसको श्रीमतीलाई यत्रो 197 के 90 तोला सुन, अब सुदन गुरुङको यत्रो सुन भन्ने जुन यति बेला जिब्रो टोकेर मान्छेले आश्चर्य मानिराखेका छन्, यो पैतृक सम्पत्ति भन्न उहाँहरूले भन्नु त भनिसक्नु भएको छ, तर यो आत्तिन पर्ने, डराउन पर्ने अथवा यो अनयुजुअल अलि अप्राकृतिक कुरा होइन, त्यो स्वाभाविक होइन।
होइन होइन, किनभने अब सुदन गुरुङ हेर्नुहोस् मन्त्री भएको भर्खर एक महिना भएको छैन, अनि एक महिनासम्म कुनै नीतिगत ऊ गरेका छैनन् भने कसैले त्यहाँ अनियमितता गरेर जोडेको पनि होइन होला।
त्यसो भए एक महिना भएको छैन।
उनले अरू व्यवसाय पनि गरेका हुन सक्छन्, बाबुको व्यवसाय हुनसक्छ, अर्को भाइको व्यवसाय हुनसक्छ। यो सुनै यति तोला छ भनेर अहिले उहाँहरूको नैतिकताप्रति उहाँहरूप्रति क्वेसन उठाउने बेला भएको छैन।
जस्तो कि अब उहाँहरूको सरकार भनौँ अथवा बालेन्द्र शाहको क्याबिनेट अब एक महिना पुरा नहुँदै हाई प्रोफाइल भनिएका व्यक्ति केपी ओली र रमेश लेखक त 12 दिन जेल बसिहाल्नुभयो। अब त्यसभन्दा पछि प्रचण्ड, शेरबहादुर देउवा लगायतका अन्य हाई प्रोफाइलहरूको पनि अब सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने, उहाँहरूलाई पनि गिरफ्तार गर्ने भन्ने चर्चा चलिराखेको थियो। अब अहिलेको सरकारको यो आफ्नै विवादहरू आएको छ। अहिले मैले पाइराखेको जानकारी अनुसार त नेपालका विभिन्न क्षेत्रहरूमा सरकारका अहिलेका नेताहरूको भनौँ अथवा भनौँ बालेन्द्र शाह क्याबिनेटकै मान्छेहरूको सम्पत्ति कहाँबाट आयो भनेर छानबिन गर्नको लागि आन्दोलन भइराखेको छ, विरोध भइराखेको छ।
होइन, अब यो अहिले त
अब यो सरकारले नैतिक धरातल राख्छ त केपी ओली, रमेश लेखक, शेरबहादुर देउवा, प्रचण्डको सम्पत्ति शुद्धिकरण गर्नलाई?
होइन नैतिक धरा त यसो अहिले होइन, अहिले यिनीहरूलाई अहिले नैतिकताको कुरा उठाउने बेला भएको छैन होइन। जब 6-7 महिनापछि यिनीहरूको काम हेरेर गर्ने हो। अहिले त अब बालेन शाहको जस्तो बुवा कुनै जस्तो मानौँ डाक्टर होइन, मैले सुनेअनुसार उनको हजुरबुवा पनि तराईको जिम्मेदार थिए। अब जिम्मेदारको घरमा चाँदी, अब हाम्रो गाउँमा धेरै राजवंशीहरू धेरै तराईमा जिम्मेदार, उनीहरूको घरमा चाहिँ झन्डै झन्डै 10 किलो 12 किलो 15 किलो चाँदी हुन्थ्यो, 2-4 किलो सुन हुन्थ्यो होइन। त्यहाँनिर धेरै डकैती पनि लाग्थ्यो र धेरै त माटोमा गाडेर राख्थे, हेर्नुहोस् डकैती हुन्छ। अहिले त ब्याङ्किङ प्रणाली थिएन, राख्ने ठाउँ थिएन होइन, डाका आउने धेरै ठाउँ। त्यसले गर्दाखेरि उहाँको हजुरबा पनि जिम्मेदार, तराईको चाहिँ धनीमानी भएको हुनाले त्यो हजुरबाबुदेखिको सम्पत्ति होला, त्यसमा म धेरै टिक्का टिप्पणी गर्न चाहन्न।
भनेपछि अब अहिले जस्तो हजुर।
सुनै मात्रै हुनु नि, जस्तो के अरे पुराना 100-150 तोला सुनै मात्रै हुनु ठुलो कुरा होइन। अहिलेको मार्केट प्राइस हेर्दा तपाईँलाई चाहिँ के अरे 84 तोलाको 1 केजी हुन्छ, त्यो चाहिँ 3-4 करोडको भयो होला। तर पुरानो सुन अब हजुरबाबुको पालादेखि थुप्रिँदै थुप्रिँदै आएको छ भने त्यो धेरै ठुलो कुरा होइन।
जस्तो कि सर अब पुराना राजनीतिक दलका नेताहरू प्रचण्ड, शेरबहादुर देउवा, त्यसै गरी केपी ओली लगायतका हाई प्रोफाइल व्यक्ति भनिएका छन्, उच्च पदस्थ कर्मचारीहरूको सरकारले सम्पत्ति शुद्धिकरणको अभियान जुन चलाएको छ, सम्पत्ति छानबिन गर्ने र दोषी भेटिए सार्वजनिकरण गर्ने भन्ने जुन अभियान चलाएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ, यो कतिको सम्भव छ?
होइन, त्यो त एउटा राम्रै कुरा हो, यसलाई पारदर्शिता पछि राजनीतिक शुद्धिकरणको लागि अब यसको तौर तरिकामा क्वेसन उठ्न सक्ला, तर सम्पत्ति छानबिन नगर्ने, सम्पत्ति शुद्धिकरण छ कि छैन, सम्पत्तिको त्यसले चाहिँ त्यो व्हाइट मनी हो कि ट्याक्स तिरेको छ कि छैन भनेर छानबिन गर्नु, सम्पत्तिको स्रोत के हो भनेर छानबिन गर्नु त संसारमा जहाँ पनि हुन्छ। नेपाल अहिले ग्रे लिस्टमा छ, धेरै हो भने कालो लिस्टमा जान सक्छ। त्यसले गर्दा सम्पत्ति शुद्धिकरण त यहाँ हुनैपर्छ। त्यो गर्ने बित्तिकै कुनै आग्रह पूर्व गरेर राखेर फसाउने नियतले पो गर्नु हुँदैन। साँच्चै पारदर्शिताको लागि आर्थिक शुद्धिकरण गरौँ, राज्यलाई कानुनी राज्यको के अरे अनुभूति गरौँ भनेर गरेको कुरामा त प्रशंसा गर्नुपर्छ नि। त्यसमा धेरै त्यसो आत्तिनु पर्ने, सबै सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर अब हामीलाई सिद्ध्याउने भयो भनेर डराउनु पर्ने।
प्रतिशोधको खेल सुरु भयो भनेर शेरबहादुर देउवाले पनि अहिले उहाँ प्रवासमा हुनुहुन्छ भनौँ अथवा उपचारको निम्ति देश बाहिर हुनुहुन्छ, उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभयो सरकारले हामीमाथि छानी छानी प्रतिशोध लिन खोज्यो भन्नुभयो।
अब प्रतिशोध यसो होइन, प्रतिशोध भन्ने र अहिले प्रतिशोध भने अब उहाँहरूको व्यवहार कस्तो हुन्छ, सरकारले कसरी मुद्दा लाउँछ अदालत, किनभने सरकारले प्रतिशोध चाह्यो भने अदालत त स्वतन्त्र छ नि त होइन, सरकारले त सुन्ने होइन, अदालतमा मुद्दा लाने हो, अदालत न्यायिक अङ्ग छ, त्यसले गर्दा न्यायिक अङ्गले जे फैसला गर्छ त्यसलाई मान्ने हो। तर मलाई लाग्छ अब अहिले नि हामी पछि प्रतिशोध चाहँदो भन्नु हुँदैन, किनभने ओली अहिले रमेश लेखकलाई त 23 गतेको अभियोग एउटा त राजनीतिक अभियोगै हो होइन।
हजुर।
अनि ओलीले उनको जीवन पनि व्यक्ति हत्याबाट सुरु भयो, उनको राजनीतिक अन्त पनि व्यक्ति हत्याबाटै सुरु भयो, हत्याबाटै सिद्धियो होइन। अब देउपाजीको पनि
त्यसो भए तपाईँले अहिले यो जेनजी विद्रोहलाई व्यक्ति हत्यासँग जोड्नुभयो नि, अब उहाँहरूले चाहिँ यसलाई व्यक्ति हत्या होइन सामान्य प्रशासनिक त्रुटि पनि मान्न अस्वीकार गरिराखेका छन् काङ्ग्रेस एमाले। यो व्यक्ति हत्या भन्नुभयो नि हजुरले,
होइन, व्यक्ति त ओलीजीले त झापामा व्यक्ति हत्याबाट राजनीति सुरु गर्नुभएको थियो नि त।
होइन जेनजी विद्रोहलाई तपाईँले व्यक्ति हत्यासँग जोड्नुभयो।
जेनजी विद्रोहमा पनि मान्छे त मरे नि, जे पनि ती मान्छे मरे, मान्छे कुनै पनि बानामा कुनै पनि कारणले मान्छे मर्नु दुःखद कुरा हो। अब त्यसलाई म प्रशासनिक ल एन्ड अर्डर मेन्टेन गर्ने क्रममा दुःखद घटना भयो। अब प्रशासनले अब यहाँ सरकारले केही नगरेको भए ल एन्ड अर्डर मेन्टेन गर्न सकेन पनि भनिन्थ्यो। अब यो अहिले जो सरकारले चाहिँ व्यक्ति हत्या भनिरहेको छ नि, अब व्यक्ति त मान्छे त मान्छे हो नि ती मर्ने, त्यसले व्यक्ति हत्या त व्यक्तिको हत्या भयो, जुनसुकै कारणले जुनसुकै त्यो के अरे त्यो 23 गतेको घटना हुनु जरुरी थियो कि थिएन कि त्यहाँ चाहिँ किन भयो, कसरी भयो, कसको गल्ती भयो, जे भए पनि मान्छे त मरे नि।
हजुर हजुर मरे।
मान्छे मर्नु भनेको त एउटा सभ्य समाजको लागि त त्योभन्दा दुःखद घटना के हुन्छ र होइन।
हजुर। जस्तो कि अहिले अब तपाईँले व्यक्ति हत्यासँग जोडिसकेपछि अब जुन छानबिन आयोगले, गौरीबहादुर कार्कीको छानबिन आयोगले अथवा भनौँ त्यो उहाँको प्रतिवेदनले चाहिँ केपी शर्मा ओली, रमेश लेखक लगायतका व्यक्तिहरूलाई कारबाहीको सिफारिस गरेको छ, तर पुराना राजनीतिक दलहरू चाहिँ यसलाई मान्न अस्वीकार गरिरहेका छन् क्या।
होइन त उनीहरूले त आफ्नो डिफेन्स गर्ने कुरा हो
जस्तो कि अब यो भनिरहँदा केपी शर्मा ओलीलाई कारबाही भयो भने यो न्यायोचित हुन्छ के हुन्छ?
होइन। कारवाही त उनीमाथि अब यो 23 गतेको नि कारवाही त छ, तर सम्पत्ति शुद्धिकरण उनीमाथि कारवाही गर्ने पनि धेरै छ नि, यति ओम्नी गिरिबन्धु धेरै छ उनका काला कर्तुतहरू। त्यो के अरे भदौ 23 को घटनै चाहिँदैन, उनीमाथि आर्थिक अनुसन्धान गर्दैखेरि फाइल उनले सदर गर्दैखेरि धेरै छ नि। अब अदालतले
भनेपछि जेनजी आन्दोलनको विषय कुनै परेन, उहाँलाई सम्पत्ति शुद्धिकरण लगायतका अन्य विषयवस्तुले पनि केपी ओली जेल जाने सम्भावना बलियो छ होइन त्यसमा?
पर्दै पर्दै सबै धेरै छ, धेरै छ। किनभने एउटा कुरा जगजाहेर छ, यतिमा भ्रष्टाचार भएकै हो, त्यहाँ 8 वर्ष मागी हुँदाहुँदै अर्को लिज फेरि गरियो, ओम्नीमा तपाईँलाई भएकै हो होइन। अनि त्यसपछि गिरिबन्धुमाथि अदालतले नगर भन्दा भन्दै पनि कानुनका छिद्र पहिलाएर चाहिँ अध्यादेश ल्याउँदै काम गर्न खोजिएको हो। यी धेरै कुरा छ नि उनीमाथि। ओलीमाथिलाई त आर्थिक कुरैले, शेरबहादुरलाई पनि आर्थिक कुरैले सुन्छ, उनको सम्पत्तिको स्रोत के हो त होइन। अब आर्जु म्याडमले कमाएको भने त कमाएको त स्रोत होला, छोराको नाममा त्यस्तो 73 रोपनी जग्गा कहाँबाट आयो, यी कुराहरू छन् नि त। हिजो त उहाँ एउटा मध्यमवर्गीय साधारण परिवारको डडेलधुराको मान्छे होइन, यी सबै कुरा खोजी गर्दै गएपछि त आउने त हुन् नि।
भनेपछि हिजो आफैलाई महासेठ सम्झिने केपी शर्मा ओली, अब शेरबहादुर देउवा जस्ता हाई प्रोफाइलहरू अब बाँच्नेवाला छैनन् होइन,
हेर्नु, राजनीति भनेको बडा यस्तै हो। सडक र राजनीतिमा नि तपाईँको गाडी जति ठुलो जति स्पिडले बाटामा कुदाउनुहुन्छ, दुर्घटना हुँदा ती मर्ने सम्भावना त्यत्तिकै हुन्छ, क्षति त्यत्तिकै हुन्छ।
क्षति त्यति नै धेरै हुन्छ।
के अरे इदी अमिन भन्ने युगान्डामा थिए राष्ट्रपति, साह्रै कठोर, पछि उनको अन्त्य चाहिँ साउदी अरेबियामा आएर बसे निर्वाचनमा। साउदीले चाहिँ 400 रियाल दिन्थ्यो महिनाको, त्यही पैसाले चाहिँ जीविकोपार्जन गर्थे। त्यसले गर्दाखेरि जब कोही व्यक्ति आफूलाई चाहिँ आजीवन म चाहिँ यत्तिकै तानाशाही डिक्टेटरसिप सम्झिन्छ नि, त्यसको पतन चाहिँ त्यत्तिकै छिटो हुन्छ, धेरै छन्। अब ओलीजीले आफूलाई चाहिँ होइन
भनेपछि केपी शर्मा ओलीको अब शेरबहादुर देउवा प्रचण्डहरूको पतनको दिन अब अन्त्यको दिन सुरु भयो होइन?
पतन त भइसक्यो, अब के पतन हुनु, अब त उहाँहरूको भौतिक शरीर मात्रै हो, कुनै राजनीतिक अस्तित्व नरहेपछि एउटा पोलिटिकल मान्छेको त राजनीतिक उचित हो नि। उहाँहरू व्यक्ति हुनुहुन्छ, अब त राजनीतिक भविष्य कुनै राजनीतिक त रहेन नि। अब भोलि एउटा कुनै मान्छेलाई हेर्नुहोस्, कानुनले जेसुकै भनोस्, अदालतले जेसुकै भनोस्, तपाईँलाई चाहिँ पब्लिकको नजरमा चाहिँ यो भ्रष्ट हो, यो अयोग्य हो भन्ने नजरमा गिरेपछि नि त्यो मान्छे सिद्धियो।
हजुर।
उहाँहरू अब जनताको नजरमा हुनुहुन्न, उहाँहरूको अवनति सुरु भइसक्यो।
जस्तो अब अहिले प्रचण्डको पनि चर्चा छ क्या, अब प्रचण्डजी चाहिँ अहिलेको सरकारले गरेका हिजो पनि जेनजी विद्रोहलाई पनि उहाँले खुलेर समर्थन गर्नुभयो, अहिलेको सरकारले गरेका काम कारबाहीलाई पनि उहाँले खुलेर समर्थन गरिराख्नु भएको छ।
जुन
अब सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने, पुराना नेताहरूलाई सम्पत्ति छानबिन गर्ने भनिरहँदा काङ्ग्रेस र एमाले चाहिँ डिफेन्सिभ देखियो। अब हामीमाथि प्रतिशोधपूर्ण व्यवहार सरकारले गर्दैछ भनिराखेको अवस्था छ। प्रचण्ड एउटा चाहिँ हुन्छ हुन्छ छानबिन गरौँ, मेरो पनि गरौँ, सबैभन्दा पहिला मेरो छानबिन गरौँ, म दोषी भेटिएँ म पनि कारवाही भोग्छु, अरूलाई पनि गरौँ भनिराख्नु भएको छ।
यसो उहाँले अब यो उहाँले भनेको के भने हेर्नु, दक्षिणी एसियामा वामपन्थी आन्दोलन धाराशाही भयो होइन, यो चुनावले देखायो।
यसको अर्थ के हो यो? हजुर।
अब उहाँहरूको पार्टी चाहिँ विकल्पविहीनमा एकदम विघटनको सङ्घारमा छ। त्यसले गर्दाखेरि उहाँमाथि ठुलो, उहाँका परिवारका मान्छेहरू पनि ठुलो चार छ। अरू चाहिँ भ्रष्ट काङ्ग्रेस एमाले पनि म चाहिँ चोखो छु भनेर एउटा जनतालाई मनोविज्ञान उपचार गरेको उहाँले होइन, म चाहिँ अरू जस्तो होइन, काङ्ग्रेस एमाले जस्तो गर्नु न त भनेर।
अँ
तर गरौँ भन्दा उहाँ पनि चोखो हुनुहुन्न। हेर्नुहोस्, उहाँलाई के लाई चाहिँ कानुनले 12 हातको टाँगा नछोड्ने भन्ने छैन।
अँ अँ
उहाँका पालामा पनि धेरै उहाँका मन्त्रीहरूले फुटेज कानुनमा गरेकै हुन्। उहाँ प्रधानमन्त्री हुँदा विभिन्न काण्ड छ। ल क्यान्टोनमेन्टको त संयुक्त राष्ट्रसङ्घको उसमा आएको, त्यसो कुरा नगरौँ होइन।
हजुर
अरू नै नीतिगत कुराहरू धेरै छन्, उहाँका परिवारका मान्छेका सम्पत्तिका कुराहरू छन् होइन। त्यसले गर्दा उहाँ पनि ओली देउबा जाँदाखेरि प्रचण्ड चाहिँ चोखो हुनुहुन्छ भन्ने छैन।
हजुर। भनेपछि छानबिन भए प्रचण्ड पनि बाँच्ने अवस्था छैन होइन?
सबै जान्छन्, सबै जान्छन्।
अहिले जुन आत्मविश्वास देखाइराख्नु भएको छ नि,
अनि त्यो त एउटा पोलिटिसियनले देखाउने होइन, सदनमा छन् त पोलिटिसियनले त बाहिर भित्र जे सुकै भए पनि कन्फिडेन्स साथ बोल्छ नि त बोल्दाखेरि।
अँ तर अहिले उनले चाहिँ
अनि ओलीले कति कन्फिडेन्स साथ देख्दैन, अदालतमा जाउँ कानुन गरौँ, ऊ छैन भनेर।
अँ
त के छ भन्ने कुरा त तपाईँलाई जगजाहेरै छ नि, होइन र?
हजुर हजुर। अब जस्तो कि प्रचण्ड फस्यो भने के के काण्डमा फस्न सक्लान् सर अहिलेको अवस्थामा?
अब प्रचण्डकोले हेर्नुहोस्, अब धेरै कुराहरू गरेका छन्, पुराना कुरालाई कन्टिन्युटी गरेको छ। अब के अरे यो हाम्रो एउटा चाहिँ विमान ल्याउँदाखेरि त्यसमा पनि प्रचण्ड मुछिएकै छ। अनि धेरै काण्डहरू छन्। अब काण्डको कति फेरि फेरि त गरिसक्ने उनी फस्न सक्छन् सम्पत्ति शुद्धकरणमा। अब उनको सम्पत्तिको चाहिँ स्रोत नभएन, यस्तो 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 विलासिता जीवन कसरी बितिरहेछ होइन। उनको नाममा त मेरो 3 तोला सुन 3 करोडका उहाँ भरतपुरमा एउटा घर बन्छन्, अनि भने उनको छोरीको चाहिँ 4 लाखको बिहा कहाँबाट आउँछ के अरे, यी कुराहरू छन् नि त होइन।
जस्तो कि धेरैले चाहिँ के भन्दा रहेछन् भने कि शेरबहादुर देउवालाई श्रीमतीले सिद्ध्याए, यदि प्रचण्ड सिद्धिए भने छोरीहरूको कारण सिद्धिन्छ भन्दा रहेछन्।
त्यो त हुँदै अब छोरी अलिकति
हो त्यस्तो हो, उनी आफूले चाहिँ भ्रष्टाचार त्यति गर्दैन, प्रचण्ड चाहिँ सोझा छन्, तर छोरीहरूले चाहिँ कता कताबाट पैसा लिइहाल्दो रहेछ अनि बाउलाई काम गर्न बाध्य बनाउँदो रहेछ भन्ने पनि छ।
होइन, अब होइन होइन होला, किनभने अब दुईटी छोरी उनका अहिले सक्रिय छन्। अब गङ्गा त विवादमा आएकै पनि हुन्।
हजुर।
अब अहिले उनी सक्रिय पोलिटिसियन नभएकाले म धेरै गङ्गाको बारे टिका टिप्पणी गर्न। अब रेणु मेयर भइन्, मेयर हुँदाखेरि त अब त्यहाँ ठुलो बजेट हुन्छ, त्यसलाई चाहिँ अलिअलि काम त उनले गरेकै मान्छे भन्छन् त्यहाँका स्थानीय बासिन्दाहरू होइन। अब छोरीहरू अलिक विवादमा आए, नेताको परिवार हरेक कुरामा विवादमा आउँछ। पहिला पनि अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा छोरी सुजाता विवादमा आएकी थिइन् होइन। लाउडा धमिजा धेरै काण्डमा उनको नाम मुछिन्थ्यो। अनि जसको पनि अहिले प्रचण्ड हुँदा दुइटै छोरीहरू विशेष गरेर गङ्गाको मिच्यो नाम मुछियो। उनी नन पोलिटिकल मान्छे भएकाले म धेरै नन पोलिटिकल मान्छेको बारे टिका टिप्पणी गर्न चाहन्न। अब रेणु पनि मेयर हुँदाखेरि अहिलेसम्म उनका नीतिगत निर्णयहरू केही त्रुटिहरू त आएका छैनन्, अब भविष्यमा के हुन्छ। तर प्रचण्डलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्न सक्छ।
जस्तो अहिलेको सरकारले तपाईँले रेणु दाहालको कुरा गरिहाल्नुभयो, निर्वाचनमा उहाँ उम्मेदवार सशक्त उम्मेदवार मानिएको थियो, निकै देशैभरिबाट झापाको भन्दा बढी चर्चा चाहिँ चितवनको पनि हुन्थ्यो।
हो हो हो
अब उहाँको हारलाई चाहिँ कसरी हेर्नु भएको छ? जबकि चितवनमा हामी घुम्दै गर्दा तपाईँ घुम्नु पनि भयो होला, चितवनमा भरतपुरमा खोट लाउने ठाउँ छैन भन्दो रहेछन् क्या।
हेर्नु
देशको 753 पालिकामध्ये सर्वोत्कृष्ट पालिका चाहिँ भरतपुर हो। अब प्रशासनिक कामको सबैभन्दा राम्रो मूल्याङ्कन भएको काम चाहिँ भरतपुरमा भएको भन्ने गरिन्थ्यो, तथापि त्यहाँनिरको नगर प्रमुखले हार्यो। अब यो सिनारीले के स्थापित गर्यो अहिलेको अवस्थामा?
यसो हो। अब यो हेर्नुहोस्, यो के भने त्यहाँ एडिबीको वर्ल्ड ब्याङ्कको धेरै बजेट चाहिँ आफ्नो पिताजी शक्तिशाली राजनीतिज्ञ भएकाले रेणुले त्यहाँ लगिन् होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
अब चुनाव भनेको कुरा धेरै फ्याक्टरले काम गर्छ। हेर्नुहोस्, एक त रासोपाको लहर पनि थियो, अनि माओवादीप्रति जनताको विकर्षण, माओवादी पार्टी उनले काम गरे नि उनको पार्टी त बदनाम थियो, जनताबाट धेरै टाढी सकेको थियो।
अँ अँ
फेरि यो चितवन भनेको रेणुले दुईपल्ट चुनाव जितिन्, चुनाव जित्दाखेरि उनले आफ्नो बुताको भरमा कहिले चुनाव जितिनन्। दुइटै चुनाव कङ्ग्रेससँग गठबन्धन गरेर जितिन्। कङ्ग्रेसको अत्यन्त प्रभावशाली एरिया थियो, त्यही गठबन्धन गरेको कारणले आज कङ्ग्रेस कहाँ पुग्यो त्यहाँ। कङ्ग्रेसले पनि ठुलो, कङ्ग्रेस विशेष गरेर शेरबहादुरकोहरूले धेरै ठुलो मेहनत गरेर धेरै ठुलो बाजी मारेर रेणुलाई दुईपटक जिताएका हुन्। र माओवादीको त्यहाँ सङ्गठनिक रूपमा कमजोर थियो। त्यहाँ फेरि अलिकति बाँदरमुढामा चाहिँ त्यो त्यहाँ केही बालबालिकाहरू जले माओवादी द्वन्द्वकालमा, त्यसको आलो घाउ पनि त्यहाँ चितवनवासीले भुलेका छैनन्। यी सबै कारणले गर्दा माओवादीको प्रति चाहिँ जनताको विशेषता अनि रासोपाको लहरै हो यसपालि
भनेपछि उनले काम गर्न नसकेर भन्दा पनि माओवादीको कमजोरीको कारण, वितृष्णाको कारण रेणु दाहाल जस्तो सशक्त उम्मेदवारले हारे होइन?
लहर थियो। कमजोरी माओवादीको सङ्गठन थिएन, सङ्गठन थिएन, के अरे एन्टी करेन्ट मुभ थियो नि त माओवादीको। यो त कम्युनिस्ट मुभमेन्ट नै चाहिँ कमजोर परिरहेको ठाउँमा माओवादीको मात्रै के कुरा र, जो पनि अहिले त्यहाँ गएर चितवनमा चाहिँ पर्सनै लडेकाहरू हार्थे होइन, त्यो त रुकुममा गएर लडेर जिते, चितवनमा लडेको भए हार्थे
अब अन्तमा छौँ सर, जाँदा जाँदै अब नेपालको राजनीति कसरी अगाडि बढ्ला अथवा कसरी अगाडि बढ्न पर्ला, तपाईँको के छ दृष्टिकोण?
होइन। अब कसरी बढ्छ त म जान्छु। यो के हुन्छ भने कुनै पनि मान्छे कति बाँच्छ त्यसले अर्थ राख्दैन, मान्छेले के गर्छ भन्ने कुरा अर्थ राख्छ। यो सरकार कति टिक्छ अरूले यति उति म भन्दिनँ, सरकारले के गर्छ भन्ने कुराले अर्थ राख्छ। अब नेपालको राजनीति अहिले हेर्नुहोस्, यो ग्लोबल पोलिटिक्स हेर्दाखेरि एक किसिमको चाहिँ विश्व युद्धको सङ्घारमा उम्मे जस्तो लाग्छ। अब अस्तिको दिन मात्रै वार्ता मिलेन इरान र अमेरिकाको बिच होइन, अनि मेलमिलाप भएन रेस्पोन्स नभएको हुनाले।
हजुर।
अब विश्वयुद्ध भयो भने यहाँ एउटा विषम भनौँ, विश्वयुद्ध त नभनौँ, यो इरान अमेरिका युद्ध लम्बियो भने पनि एउटा अझ विषम यहाँ परिस्थिति सिर्जना हुन्छ। त्यसलाई नेपालले कसरी ट्याकल गर्ने भनेर होमवर्कमा छ सरकार, त्यो बुझ्न सकेको छैन पहिलो कुरा। दोस्रो कुरा, अब हामीसँग अहिले चीन र अमेरिकासँग चाहिँ भारत पनि छ, चीन र अमेरिकासँगको सम्बन्धलाई कसरी ब्यालेन्स राख्ने नेपाल सरकारको लागि सबभन्दा ठुलो चुनौती त्यो छ। हेर्नुहोस्, अब दुईटालाई ब्यालेन्स राख्न त्यति सजिलो छैन। अहिलेका दुईटा चाहिँ राइजिङ पावर हुन्, भारत पनि जोडिँदा तिनवटा। अब बिचमा जो प्रकारले तिनीलाई प्रो अमेरिकन सरकार भनेर चाहिँ एउटा भाष्य निर्माण भएको छ, जो एउटा जनमानसमा छ, त्यो अनुसार अब चाहिँ सरकारले कसरी काम गर्छ होइन, अमेरिकनहरूसँग चाहिँ अमेरिकनहरूको प्रतिक्रिया हेर्नु भयो, सुरक्षा चासो भनेको छ, सुरक्षा चासो भनेको के हो होइन, अब यहाँ चाहिँ बेस क्याम्प राख्ने हो कि, अर्थ त्यसको धेरै गम्भीर छ नि। अब इजरायल र अमेरिका जस्तै हाम्रो नेपाल पनि हाम्रो चाहिँ विशेष उसको राष्ट्र हुनुपर्छ भनेको हो कि, यी सबै कुरालाई चाहिँ डिफाइन गर्छ। र अब अहिले त अहिले ठ्याक्कै यही अवस्थामा जान्छ भन्न सकिँदैन, केही समय तपाईँले कमसेकम 6 महिना पर्खिनुपर्छ
भनेपछि देश अहिले यही बाटोमा जान लाग्यो भन्न सक्ने अवस्था छैन।
भन्ने सक्ने अवस्था छैन। तर देश एकदम सङ्कटमाथि छ, त्यो सङ्कटबाट
नयाँ सरकार बनेपछि त सङ्कट टर्यो भन्छ नि त।
होइन, सङ्कट टरेको छैन, हेर्नु सङ्कट त सुरु भएको छ,
ए नयाँ सरकार बनेपछि सङ्कट सुरु भयो झन्।
सङ्कट सुरु भएको, अब सङ्कट टरेको भए त यी सम्भावनाहरूको कुरै हुन्थेन नि। अब सङ्कटलाई कसरी ट्याकल गर्ने, सङ्कटको स्वरूप बदलिन्छ। हेर्नु, सङ्कट भनेको त कहिले के स्वरूपमा हुन्छ के स्वरूपमा हुन्छ होइन, सङ्कटको स्वरूप बदलिन सक्छ। अहिले सङ्कटको स्वरूप बदलेको छ। अब यसलाई चाहिँ बालेनले कसरी चाहिँ ट्याकल गर्छन्, त्यसले यो सङ्कट कसरी जान्छ अगाडि, कसरी निरूपण हुन्छ भनेर भन्न सकिन्छ।
हुन्छ सर, निकै महत्त्वपूर्ण समय हामीलाई लागि दिनुभयो, समय समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद।